बुधबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पन्तले यस्तो दावी गरेका छन्। उनले विधेयकलाई लम्ब्याउने पक्षमा सरकार नरहेको र समितिको बैठक छिटो छिटो बसेर टुङ्ग्याउनु पर्नेमा जोड दिए। उनले कतिपय सहमति हुन बाँकी रहेका विषयहरू राजनीतिक तहबाट सहमति गर्नुपर्ने जरुरी रहेको बताए। उनले नटुङ्गेका विषयहरू थाती राखेर विधेयकको छलफल नरोकी अघि बढ्न आग्रह गरे।
त्यसमा चाहिँ कतिपय म पनि यसलाई लम्ब्याउँ भन्ने छैन, आइतबार सोमबारतिर कहिले राख्न सकिन्छ राख्नु, छलफल जारी राखौँ। तर कतिपय विषयहरू छन् जुन मैले चाहिँ राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तातै खाउँ जल्दैहरू नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्ग्या विषयहरूलाई थाती राखेर त्यस्ता तिन चारवटा विषय जति हुन्छ त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ नरोकौँ, आइतबार सोमबारसम्म गरौँ।
समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद एवं निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक बनाउँदा विद्यार्थीप्रति उत्तरदायी भएर बनाउनु पर्नेमा जोड दिइन्। उनले विद्यालयको पूर्वाधारको अवस्थाप्रति सचेत रहन आग्रह गरिन्। उनले मानवीय पूर्वाधारको पक्षलाई पनि हेरेर विधेयक बनाउनु पर्नेमा जोड दिइन्।
पहिलो कुरा भनेको हामी को प्रति उत्तरदायी हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उत्तरदायी को प्रति हुने भन्दा विद्यार्थीप्रति उत्तरदायी हुने। विद्यार्थीप्रति उत्तरदायी भइरहँदाखेरि अहिले पनि विद्यालयको हाम्रो पूर्वाधारको अवस्था के छ, त्यो पूर्वाधारलाई व्यवस्थित गर्नका लागि पूर्वाधार भनिरहँदा हामीले अहिलेसम्म भौतिक पूर्वाधारको मात्रै बढी कुरा गर्छौँ, मानवीय पूर्वाधारको पक्ष आज पनि धेरै प्रश्न चिन्हभित्र छ, जसलाई व्यवस्थित गर्ने गरी यो ऐनले हामीले व्यवस्था गर्न सकेनौँ यो विधेयकमा भने भोलि फेरि पनि हाम्रा लागि समस्या हुन सक्छन्।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेस सांसद दिगबहादुर लिम्बूले दफावार छलफलको कार्यक्रममा मन्त्रीले अनन्तर समय दिन नहुने बताए। उनले विधेयकप्रति जवाफदेही बनेर समितिमा बढी समय दिन आग्रह गरे। उनले निजी विद्यालयको बारेमा सरकारको धारणा के हो भन्ने बारे पनि सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्।
यो तिनजना मन्त्रीसँग हामीले यो विधेयकमा काम गऱ्यौँ, के के अनुभव छ, यो निजीको बारेमा चाहिँ सरकारको धारणा के हो प्रश्न आउनु पर्यो भनेको थियौँ। इसिडीको टुङ्गेको तर लागत बढ्छ भनेर चाहिँ भनिसकेपछि मन्त्रालय प्रश्न आउनु पर्यो भनेर हामीले भनेका थियौँ। अस्थायी सेवा थप गर्ने जुन कुरा छ यो कुरा कहाँ चाहिँ पल्टेको छ, 7 वर्ष थप्छ, त्यो चाहिँ अब 78को सम्झौतामा 10 वर्ष, 80को सहमतिमा चाहिँ आवश्यक सबै थप्ने भन्ने कुरा छ, त्यो कुरा हामीले उठाइराखेको अवस्था पनि छ। यो चाहिँ यो 75-25% चाहिँ प्रतिस्पर्धा दिने जुन कुरा छ यो पनि चाहिँ हामीले जे भनेका छौँ प्रतिवेदनमा त्यो चाहिँ अब हामीले एउटा प्रयास गरे हो, तर पनि अब सरकारले यो कुरा अझ प्रश्न गरोस् भन्ने भन्छु।
समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले निजी सार्वजनिक गुठी र निजी गुठीका सञ्चालकहरूसँग बसेर छलफल गर्न आग्रह गरिन्। उनले अनौपचारिक सुझावलाई औपचारिक बनाउन माग गरेकी छन्।
मन्त्रालयले तयारी गरेर ल्याएर कतिपय सरकारको निर्णयबाट लागू हुने खालका सम्झौता छन् भने कतिपय फेरि कानुन बनाएर गर्नुपर्ने सम्झौताहरू छन्। त्यसकारण कानुन बनाएर गर्नुपर्ने हाम्रो 75 सालदेखि अस्ति 82 सालसम्म आउँदाखेरि गरिएका सम्झौताहरू तिनका विषयमा सरकारको एउटा तयारी आओस् भनेर हामीले त्यति बेला पनि भनेका हौँ र काहीँ इन्ट्री गर्नुपर्ने नपर्ने कुरा के हो त्यो अलि स्पष्ट धारणा आओस् भनेर त्यो भएको छैन। त्यसकारण सम्झौताका विषयमा पनि बाहिर जे क्वेसनहरू उठिराखेका छन् अहिले कैयन कुरामा त हामीले टुङ्ग्याएका छौँ उपसमितिमा, त्यसलाई समितिमा छलफल हुने नै छ, तर कैयन कुराहरू के भएको छैन भने हामीले टुङ्ग्याएका पनि छैनौँ। त्यसकारणले त्यो विषयमा कसरी जाने भन्ने विषय आउनुपर्छ जस्तो लाग्छ मलाई।
सांसद शर्माले कतिपय सम्झौता कानून बनाएर गर्नुपर्ने भएकाले सरकार स्पष्ट हुनुपर्ने बताइन्।